नमस्कार सम्पूर्णमा, जय गोर्खा। अहिले दार्जिलिङ भनौँ या पहाडको राजनीति खै दिनौँ दिन सरप्राइज बढिँदै जाँदैछ है। ठुल्ठुलो नेताहरू पनि यस्तो गर्दै अहिले त सोसियल मिडियामा, सामाजिक सञ्जालमा देखिँदैछ। म विशेष के भन्न आएको भन्दाखेरि चाहिँ विगतको बङ्गाल सरकारको सत्ता ढलाउनलाई है, बङ्गाल राज्यमा सरकार परिवर्तन गर्नलाई, परिवर्तनको पक्षमा हामी सम्पूर्ण पहाडवासीले, हामी युवाले, हामी आमाले, हामी दिदी बहिनीहरूले है, चेली बेटीहरूले चाहिँ भारतीय जनता पार्टीलाई सकाएको नै हो। हामी अहिले पनि भारतीय जनता पार्टीको कर्मठ सदस्य भएर बसिरहेको छौँ। तर भारतीय जनता पार्टीलाई सकाउनु भनेको चाहिँ हामीले पनि हाम्रो मुद्दा बिर्सेको त होइनौँ नि त। गोर्खा जातिको लागि पिपिएसको आवश्यकता हामीलाई पनि थाहा छ नि, हामीलाई पनि थाहा छ, हामीलाई पनि पिपिएस चाहिएको छ। तर सरकार परिवर्तन हुनुभन्दा पहिला जुन व्यक्तित्वहरू है, कुनै क्षेत्रलाई भनौँ, कुनै पार्टीलाई, कुनै दललाई नेतृत्व गर्ने काका बडाबाबुहरू अहिले एक भएर हामी सम्पूर्ण गोर्खा एक हुनुपर्छ भनेर चाहिँ गोर्खाल्यान्डको माग गर्दैछन्। गोर्खाल्यान्डको विरोधमा बोलेको होइन है म, फेरि सर्वप्रथम म यो स्पष्ट गराउन चाहन्छु। तर यही चिज तपाईँहरू पावरमा बस्दा चाहिँ किन गर्नु भएन? अहिले तपाईँहरू पहाडको जुन अवस्था छ, शान्तिपूर्वक अवस्था, त्यसलाई बिगार्नु खोज्नु भएको। अहिले चाहिँ तपाईँहरू पावरमा बस्दाखेरि चाहिँ यो चिज सजिलै थियो होला त। तपाईँकोमा मान्छे थियो, तपाईँकोमा पावर थियो, तपाईँकोमा कनेक्सन्स थियो, तर तपाईँहरूले किन चाहिँ बोल्नु भएन त्यति बेला चाहिँ? अनि अहिले चाहिँ सम्पूर्ण एक भएर है गोर्खाल्यान्ड माग्नुपर्छ। तपाईँहरूको माग्ने तरिका हामीले देखिसकेका हौँ, किनभने जङ्गलमा सुत्ने म पनि हो, नेपालभाषी नै म पनि हो। अझै मभन्दा धेरै धेरै पीडा सहेका मान्छेहरू पनि छन्। फेरि मैले भने म गोर्खाल्यान्डको विरोधमा बोलेको होइन, म सधैँ गोर्खा जाति र गोर्खाल्यान्ड प्रेमी मान्छे हुँ। मैले हाम्रै सङ्गठनभित्र पनि, मैले पहिल्यै भनेको, हाम्रै सङ्गठनभित्र पनि हामी गोर्खाल्यान्डको समक्ष, गोर्खाल्यान्डसम्म कसरी पुग्न सकिन्छ, पिपिएससम्म कसरी पुग्न सकिन्छ भनेर आवाज उठाइरहेको छु। यो कुरा स्मरण रहोस्। हामी भारतीय जनता पार्टीमा हामी युवाहरू खटिनु, भारतीय जनता पार्टीमा हामी सामेल हुनु भनेको चाहिँ गोर्खाल्यान्ड विरोधी हुनु होइन। हामी भिन्नै कल्चरको राजनीतिपट्टि हामी तानिएका हौँ, जुन राजनीतिले युवालाई नेतृत्व दिन्छ, युवालाई अवसर दिन्छ अनि युवाको कुरा सुन्छ, हामी त्यो राजनीतिप्रति आकर्षण भएका हौँ। म फेरि पनि भन्न चाहन्छु, हामी आकर्षण भएर बिजेपीमा सामेल हुनु भनेको चाहिँ गोर्खाल्यान्ड हुनुहुन्न भनेको होइन, बुझ्नुभयो नि? त्यसैले हामी पनि गोर्खाल्यान्डको पक्षमा छौँ, तर एउटा संवैधानिक रूपमा है कसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी सङ्गठनिक हिसाबमा अगाडि बढ्दैछौँ। तर यो राजनीतिको के भन्ने, के भरोसा भनेको जस्तै भयो अहिले पहाडमा होइन। पुरानो नेताहरू जुन सत्तामा हुँदा चाहिँ एक चुइयाँ बोल्न सकेनन्, अहिले आएर एक भएर गोर्खाल्यान्ड माग्नुपर्छ भन्दैछ नि। हो, गोर्खाल्यान्ड त माग्नुपर्छ, तर जुन प्रकारको युवाहरूलाई भड्काउने काम गरिँदैछ त्यो चिज चाहिँ बन्द हुनुपर्छ। किनभने पहाडको युवा अब सक्षम भइसकेको छ, पहाडको युवाको विवेक अहिले एकदमै तिखो सोच्नु सक्ने भइसकेको छ है। त्यसैले प्लिज तपाईँहरू सम्पूर्णलाई निवेदन गर्दछु म, तपाईँहरू पनि माग्नुहोस्, आफ्नो तरिकाले लड्नुहोस् है। विभिन्न एउटा ठाउँमा पुग्ने विभिन्न बाटो हुन्छ है, तर त्यो बाटोमा जो पुगे तापनि झन्डा चाहिँ गोर्खाल्यान्डको लाउनुपर्छ, म पनि त्यही भन्छु। तर यो युवाहरूलाई भड्काउने काम चाहिँ नगर्नुहोस्, यो गर्ने कामहरू चाहिँ विशेष छोड्नु होला है त।